नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। हिजो व्यस्तताको कारणले गर्दा आउन सकेन, त्यसको लागि क्षमा प्रार्थी छु भनेर सुरुवातमै भन्न चाहन्छु। आज पनि हुनेछ। सुरुवातमा आजको दिन, राशिफल र पञ्चाङ्ग, बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले फुर्सद भएका व्यक्तिले लेखेका च्याटहरू पनि हामी पढ्ने कोसिस गर्छौँ। व्यस्तताका बावजुद मोबाइल खल्तीमा हालेर मोटर लाउन जानेको बिगबिगी त छँदै नै छ। उहाँहरूलाई पनि उच्च सम्मान व्यक्त गर्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको राशिफल पञ्चाङ्ग, बार बेला अनि राशिफल। आज विक्रम सम्वत 2082 साल असाढ 23 गते सोमबारको दिन, इस्वी सम्वत सन् 2025 जुलाई 7 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु हो, असाढको शुक्ल पक्ष, तिथि आज द्वादशी रहेछ। 43 घडी 11 पला, बेलुकी 10 बजेर 32 मिनट उपरान्त त्रयोदशी तिथि रहनेछ भनेर भनिएको छ। आज चन्द्र राशि वृश्चिक राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 15 मिनटमा भइसक्यो। ओहो, ढिलो हुन सुरु गरिसकेछ। सूर्यास्त बेलुकी 7 बजेर 1 मिनटमा हुनेछ भनेर भनिएको छ। दिनमान 34 घडी 25 पलाको छ। बिहान 5:15 सम्म अमृत बेला थियो। 5 बजेर 16 मिनटदेखि 6 बजेर 59 मिनटसम्म कालबेला रहेछ। 7 बजेदेखि बिहान 8 बजेर 42 मिनट शुभ बेला जुन अहिले चलिरहेको छ। 8 बजेर 43 मिनटदेखि 10 बजेर 25 मिनटसम्म रोग बेला भनिएको छ। 10 बजेर 26 मिनटदेखि 12 बजेर 8 मिनटसम्म उद्वेग बेला, 12 बजेर 9 मिनटदेखि 1 बजेर 52 मिनटसम्म चर बेला भनियो। 1 बजेर 53 मिनटदेखि 3 बजेर 35 मिनटसम्म लाभ बेला भनेर भनिएको छ। दिउँसो 3 बजेर 36 मिनटदेखि 5 बजेर 18 मिनटसम्म अमृत बेला रहेछ। बेलुकी 5 बजेर 19 मिनटदेखि बेलुकी 8 बजेर 18 मिनटसम्म चर बेला भनिएको छ। शुभ कार्य र शुभयात्रामा सन्देश लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बिहान 6:58देखि 8 बजेर 41 मिनटसम्म बिहानको समय राहुकालको समय हो। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 39 मिनटदेखि बिहान 4 बजेर 27 मिनटसम्म आज ब्रह्म मुहुर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। आज सर्वथा सिद्धि योग परेको रहेछ। सुरुवातमा त्यो पढ्छु। रातको 1 बजेर 28 मिनटसम्म आज सर्वथा सिद्धि योग रहेछ र यो योगमा कसैले काम गर्छ, नयाँ काम अथवा पुरानै कामलाई पनि निरन्तरता दिन्छ भने त्यो काम चाहिँ सफल हुने शास्त्रीय मान्यता रहेछ भनेर सर्वथा सिद्धि योग भनेर आज परेको जानकारी पनि गराइएको छ। अब राशिफलतिर लागौँ। राशिफलको सुरुमा मेष राशि। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। लामो समयदेखिको प्रेममा अविश्वास बढ्न सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग वाद विवाद सिर्जना हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढाउन निकै समय खर्च गर्नुपर्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि, व्यावसायिक तथा मनोरञ्जनात्मक यात्रा हुनेछ। व्यापार तथा शेयर बजारको लगानी आज फस्टाएर हुनाले आर्थिक रूपमा सम्पन्न हुने समय छ। पढाइ लेखाइमा अरूभन्दा सुधार भएर जाने अनि नतिजा आफैतिर आउन सक्नेछ। पारिवारिक जमघटमा सामेल भई स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर जुर्नेछ। नयाँ ठाउँमा नयाँ नियुक्ति तथा काम गरिरहेको ठाउँमा बढोत्तरी हुने पनि योग छ।
प्रेममा नजिक भई रमाउन सकिनेछ भनेर वृष राशिलाई भनियो। अब मिथुन राशि, मामा तथा मावली पक्षबाट तपाईँको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउने तथा विजयको पनि योग छ। व्यापार व्यवसाय अनि शेयर बजारबाट आज प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, व्यापार तथा शेयर बजारको लगानीबाट नाफा कमाउन आज सकिन्छ। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। सन्तान देखेर मन रमाउनेछ भने वंश वृद्धिको गतिलो सम्भावना पनि रहेको छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्तिको लाभ हुने योग छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी पनि गर्न सकिनेछ। अब सिंह राशि, माया प्रेममा सामान्य खटपटको योग पनि रहेको छ भने जीवनसाथीको असहयोगले कामहरू समयमा सम्पन्न हुने छैनन्। राजनीति तथा समाजसेवामा प्रशस्त समय खर्चिए पनि उपलब्धि न्यून हुनेछ। समय तथा परिस्थितिको अध्ययन बिना चल्नाले दुःख पाइनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि प्रतिफल पाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, उद्योग, शेयर बजार तथा व्यापारमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिन्छ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिने अनि आर्थिक अवस्था सुधार्न चालिने कदमबाट सकारात्मक नतिजा आउनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। दाजुभाइ तथा आफन्तहरू पनि आज खुसी हुनेछन्। वाद विवाद तथा न्यायिक निर्णयहरू यहाँकै पक्षमा फैसला हुने हुनाले मन प्रसन्न रहनेछ। प्रेममा नजिक हुने समय छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, तपाईँको कामको प्रशंसा धेरैले गर्नेछन् भने विशिष्ट व्यक्तिबाट सम्मानित हुने ग्रहयोग छ। तार्किक क्षमतामा वृद्धि भएर जानेछ भने सम्मानका साथ आम्दानी बढाउन आज सकिन्छ। गायन तथा सङ्गीतको क्षेत्रमा नाम कमाउन सकिन्छ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुर्नेछ। प्रेमले सकारात्मक मोड लिनेछ भने कुटुम्बहरूसँगको सम्बन्धमा सुधार भएर जान्छ तुला राशिलाई। अब वृश्चिक राशि, सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन आज प्रसन्न रहनेछ। व्यापार व्यवसाय र शेयर बजारमा लगानी गरी मनज्ञ धन सङ्ग्रह गर्न आज सकिन्छ। विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा आफूतिर पार्न सक्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको पनि योग छ भनेर वृश्चिक राशिलाई भनियो। अब धनुराशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्याबाट दिन गुज्रिनेछ भने काम गर्ने जोस जाँगर बढेर आउनेछ। अरूको भरपर्दा काम नबन्ने अनि चिताएको काममा विलम्ब हुनेछ। समयले गलत मार्गमा डोर्याउने व्यवहार बिग्रिनेछ भने गलत सङ्गतबाट सजग रहनुपर्नेछ। अग्रज तथा आफन्तबाट भने जस्तो सहयोग नपाइने हुनाले हर क्षेत्र डामाडोल हुनेछ। तर पनि अध्ययन वा कामको सवालमा लामो दूरीको यात्राको योग पनि छ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, अनलाइन व्यापार अनि शेयर बजारको लगानीबाट आर्थिक अवस्था आज सुदृढ हुनेछ। सीमित साधन स्रोतको परिचालन गरी असीमित आवश्यकताहरू परिपूर्ति गर्न आज सकिन्छ। माया प्रेमको डोरो पनि आज कसिलो हुनेछ। पढाइ लेखाइमा भने जस्तै नतिजा हात पार्न सकिनेछ। पैतृक धन अनि सम्पत्तिको प्रयोग गरी आफ्ना कामहरू आज गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, पैतृक कामबाट मनज्ञ लाभ लिन आज सकिन्छ भने पैतृक सम्पत्तिको प्रयोग गरी आर्थिक रूपमा सम्पन्न हुने आज योग छ। नयाँ काम पाउने अनि नोकरीमा उच्च पद प्राप्तिको पनि गतिलो सम्भावना छ। लक्ष्य प्राप्तिको लागि चालिने पाइलाहरू सकारात्मक दिशामा अगाडि बढ्नेछन्। पढाइ लेखाइ अरूभन्दा एक कदम अगाडि बढी नतिजा ल्याउन सकिनेछ। प्रेममा नजिक हुने समय छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, बौद्धिक, प्राज्ञिक र सृजनात्मक कामबाट भने जस्तै नतिजा हात पार्ने योग छ। धर्म तथा आध्यात्म क्षेत्रमा विशेष रुचि बढ्नेछ। दार्शनिक विषयवस्तुमा मन जाने हुनाले फराकिलो ज्ञान आर्जन गर्न सकिनेछ। व्यापार, शेयर बजार तथा उद्योगमा आज गरिने लगानीबाट आम्दानी गर्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक सम्बन्ध सुधार हुनेछ भनेर मीन राशिलाई भनिएको छ। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल यहाँहरूलाई मैले पढेर सुनाएँ। राशिफल जे जस्तो भने पनि डोको लगाएर दुध दुन्छु भनेर चाहिँ हुँदैन, काम गर्नुपर्छ, कर्म गर्नुपर्छ। बाल्टी नबोकिकन भाँडामा पस्दैन भन्दै आजको बारबेला पञ्चाङ्ग अनि राशिफल यति नै।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 10 झ्याङ गाउँको परिचय 2 वर्ष यता लसुन पार्क भएको छ। 2 वर्ष अघि सरकारको 10 लाख रुपियाँ अनुदानमा गाउँको बीचमा एउटा चौतारो बनाइएको थियो। चौतारो परिसरमा लसुनको प्रतिमा पनि बनाइएको छ। त्यसपछि एकाएक गाउँको नाम बदलिएर लसुन पार्क भयो। झ्याङ गाउँका किसानहरू लसुनको व्यावसायिक खेतीमा लागेका छन्। त्यहाँका किसानले राम्रो आम्दानी लिएको देखेपछि वडाभरि नै लसुन खेती विस्तार भएको छ। आफ्नो पहिचान स्थापित गर्ने उद्देश्यले किसानहरूले यहाँ लसुनको प्रतिमा पनि बनाएका छन्। स्थानीय किसान 33 वर्षीय अनिल खड्काका अनुसार झ्याङ गाउँमा व्यावसायिक रूपमा लसुन खेती भएको करिब करिब 3 वर्ष भइसकेको छ। त्यसअघि पनि लसुन उब्जाउ हुन्थ्यो, तर त्यो घरायसी खपतका लागि मात्रै हुने गर्थ्यो। बढीमा भएको लसुन बेच्न किसानहरू 4 घण्टा हिँडेर खलङ्गासम्म पुग्थे। 2077 सालमा गाउँमा मोटर बाटो पुग्यो, ट्रक र ट्र्याक्टरहरू चल्न थाले। गाउँको उत्पादन बजार पुर्याउन सजिलो भएपछि किसानहरूले लसुनको व्यावसायिक खेती नै थालेका हुन्। अनिलले गत वर्ष 3 लाख रुपियाँको लसुन बेचेका थिए। यस वर्ष करिब 8 कट्टामा लगाएको लसुनबाट 2 लाख रुपियाँभन्दा बढी आम्दानी उनले गरिसकेका छन्। अझै केही लसुनहरू बेच्न बाँकी नै छ। गहुँभन्दा लसुनबाट राम्रो आम्दानी हुन्छ। 5,000 रुपियाँको गहुँ फल्ने जमिनमा लसुनबाट 50,000 रुपियाँ आउँछ। अनिलले भन्छन्, लसुनबाट सबै किसानहरू अहिले खुसी छौँ। लसुनको व्यावसायिक खेती विस्तार गर्ने र बिक्री गर्ने र सहज बनाउने उद्देश्यले गाउँमै छवि बहुउद्देश्यीय सहकारी संस्था स्थापना भएको छ। अनिल यो संस्थाका सचिव पनि हुन्। उनका अनुसार झ्याङ गाउँमा कुल 25 घरधुरी छन्। सबैजसो किसानले आफ्नो 70% जमिनमा लसुन खेती गरिसकेका छन्। यहाँ एक सिजनमा कम्तीमा 60 क्विन्टल लसुन उत्पादन हुन्छ। गत वर्ष झ्याङ गाउँमा लसुनबाट 12 लाख रुपियाँ भित्रिएको थियो। उडाभर त कम्तीमा 50 टन अर्थात् 50,000 किलो लसुन उत्पादन भयो, जसबाट 1 करोड रुपियाँभन्दा बढी आम्दानी भयो। उनले भनेका छन्, मुसिकोटका 14वटा वडामध्ये वडा नम्बर 10मा जनसङ्ख्या सबैभन्दा कम छ। वडामा 356 घरधुरीको बसोबास छ। वडाको चारै गाउँमा पनि लसुन खेती हुन्छ। पोहोर यहाँका 28 परिवारका किसानले करिब 103 क्विन्टल लसुन काठमाडौँका व्यापारीलाई बेचेका थिए। चौर गाउँका उमेश ओलीले सबैभन्दा थोरै 104 किलो र खिब बहादुर ओलीले सबैभन्दा धेरै 1333 किलो 30 किलो लसुन बेचेका थिए भनेर यो सुखद खबर छ। कृषकले आफ्नो बारीमा धान खेती भन्दा, गहुँ खेती भन्दा यो लसुन खेतीलाई ध्यान दिएर लसुन बिक्री वितरण गर्दै गरेको फोटो र त्यहाँको लसुनको प्रतिमा र त्यो बारीमा एकदमै लह लह बनेको लसुनका त्यो लसुन बारीको फोटोसहित यो खबर सेतोपाटीले लेखेको थियो। गरे के हुँदैन भन्ने कुरा आज यो सेतोपाटीमा प्रष्ट भएको छ। यो ठाउँको नाउँ चाहिँ यो रुकुम पश्चिमको मुसिकोट गाउँ नगरपालिका 10 झ्याङ गाउँको हो। ल, यसलाई सुखद खबर आज सुरुवातमा पढेर लागौँ आजको कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग समेटिएका समाचारहरूतर्फ। रौतहट नरसमार गौरीशङ्करको खत सधेकी श्रीमानको फैसला, यो शीर्षकमा अनलाइन खबरको कृष्ण गेवाली लेख्नुहुन्छ। निलो सर्ट, पाइन्ट र चप्पल लगाएका गौरीशङ्कर राम चमार आइतबार बिहान भृकुटी मण्डपमा आइपुगे। उनको दुवैतिरका कानका लोती छँदै छैनन्, तर उनले बोलेको कुरा स्पष्ट सुन्छन्। अनुहारमा मुख मुनिको ठुलो भागमा ठुलो दाग छ, दुवै दाग छ, चिउडो मुनि रुद्रघन्टी देखिँदैन, सेतो खत मात्रै देखिन्छ। छातीदेखि माथि अनुहारभर र कानको लोतीसम्मको भागहरू खतै खतले भरिएको छ। 2064 साल चैत्र 26मा संविधान सभाको निर्वाचनको अघिल्लो साँझ रौतहटको राजापुरमा भएको विस्फोटको साक्षी हुन् 43 वर्षीय गौरीशङ्कर राम चमार। त्यो दिन काङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलमका काका शेख इद्रिसको घरमा विस्फोट भएको थियो। दुईजना मारिए भने कैयौँ घाइते भएका थिए। पूर्व सांसद आलम र उनका सहयोगी माथि घाइते र मृतकलाई इटाभट्टामा हालेर पोलेको आरोप छ। विस्फोट हुनु केही बेर अघि मात्रै अलामको घर पुगेका गौरीशङ्कर घाइते अवस्थामा भागेर जोगिएका हुन्। म राजा इटाभट्टामा काम गर्थेँ। मेरो हप्ताको पैसा लिने दिन थियो। मुन्सीले पठाएपछि जाँदा आलामले पैसा बाँडिरहेको थियो। गौरीशङ्करले भने, म ढोकामा जाने बित्तिकै बम पड्किहाल्यो। जिउमा पोलेपछि म भागेँ। पानी भएको खेतमा म पल्टिएँ। त्यहाँबाट पनि भागेर जाँदा गहुँको खेतमा लडेँ।
त्यसपछि आफू लडेपछि आफूलाई गाउँलेहरूले उद्धार गरेर भारतको सीतामढी स्थित अस्पताल पुर्याएको र होसमा आउँदा आफू अस्पतालमा रहेको उनले बताएका छन्। करिब 3 महिनाको उपचारपछि उनी निको भएर घर फर्किएका थिए। यी घटनाको लामो समयसम्म उनको उपचार भइ नै रहेको छ। त्यसपछि बिस्तारै काम गर्न थालेका छन्। घाइतेलाई त जिउँदै इटाभट्टामा पोलेको आरोप खेपेका अलामले भागेर ज्यान जोगाएकाहरूलाई हेर्ने र उपचार गर्न खर्च दिने अवस्थै थिएन। न अलामले कुनै सोधखोज गरे, न गौरीशङ्कर फर्केर उनको घरमा पुगे। 3.5 महिनाको उपचारपछि जसोतसो घर त उनी फर्किए, गौरीशङ्करलाई पुरै निको त भएको छैन।
राहुल सरको नेट गयो जस्तो भयो है, आउनुहुन्छ होला।
सुरु गरौँ। शिक्षकको आवधिक बढुवाको विषयमा सहमति नजुट्दा आइतबार पनि विद्यालय शिक्षा विधेयक पारित हुन सकेको छैन। यदि आवाज आएन भने कृपया च्याटमा चाहिँ लेखिदिनु होला अथवा मेसेन्जरमा पठाइदिनु होला, म हेरिहाल्छु। शिक्षा विधेयक पारित गर्न बोलाइएको बैठकमा सरकारले शिक्षक महासंघसँग थप छलफल गर्न समय मागेको छ। बैठकको सुरुवातमा काङ्ग्रेस सांसद श्याम घिमिरेले आवधिक बढुवा तोकिए बमोजिम राखेर जान प्रस्ताव राखेका थिए। यसअघि 16 असारमा अस्थायी प्रकृतिको शिक्षकको पदपूर्तिको विषयमा पनि बैठक राखिएको थियो। अस्ति 60-40मा अड्किएको थियो। शिक्षक महासंघले तोकिए बमोजिम राखौँ भन्नुभएको छ। एउटा विषय उनीहरूको मान्ने तर एउटा समितिको मान्ने काङ्ग्रेस सांसद घिमिरेले प्रस्ताव गर्दै भनेका छन्। 60-40 हाम्रो मान्ने, बढुवामा उनीहरूको विषयमा सहमति गर्न सभापतिलाई आग्रह गरेको हो भनेपछि हिजो रणसङ्ग्राम झन्डै बनेको थियो यो शिक्षा समितिको। यिनी कुराहरू समेटेको अनलाइन खबरको समाचार छ। अब सर्वोच्चको फैसलाबाट काङ्ग्रेस गम्भीर भन्ने शीर्षकमा काङ्ग्रेसका नेताहरूको भनाइ छ। अदालतको नेतृत्व गर्ने प्रधान न्यायाधीश नै अल्पमतमा रहेर फैसला हुनु आश्चर्यजनक हो भनेर भनेका छन्। त्यस्तै अब छुट्टै समय अदालत बनाउन बहस गर्नुपर्ने बेला आएको छ भनेर विवेकानन्द निधिले भन्नुभएको छ। सर्वोच्चको फैसलाले संविधानको सर्वोच्चतामाथि प्रहार गरेको छ भन्ने अर्का काङ्ग्रेसका नेता पनि हुनुहुन्छ। अदालतलाई प्रभावित पारेर संवैधानिक अङ्गहरूमा कब्जा जमाउन खोजिएको त होइन भनेर ड्याममै अहिले सरकारका प्रमुखलाई आरोप लगाइएको छ। यी काङ्ग्रेस नेताहरूको कुरा अनलाइन खबरले लेखेको छ। अब यो सरकार धेरै दिन बहलाएको चाहिँ छैन भन्ने कुरा चाहिँ म यसो समाचार हेऱ्यो भने देख्दैछु सबैतिर। यी कुराहरू काङ्ग्रेस केन्द्रीय समिति बैठकमा उठेका कुराहरू हुन्। जसोतसो कट्यो ओली सरकारको वर्ष दिन, धकेलेरै भए नि, गुडाएरै भए पनि, घिसारेरै भए पनि ओली सरकारको वर्ष दिन कटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट जडान र प्याराफिट निर्माणलाई प्रतिष्ठाकै विषय बनाएका थिए भन्ने तथ्य त उनको सत्तारोहणपछि पहिलो क्याबिनेट बैठकको निर्णयबाट स्पष्ट हुन्छ। पोहोर असार अन्तिम साता चौथो पटक प्रधानमन्त्रीको पदभार सम्हालिँदा ओलीले 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने निर्णय गरेका थिए। नेपाली युवाहरूमा रहेको क्रिकेटप्रतिको आकर्षण बुझेका ओलीले मध्य प्रदेशको रूपमा क्रिकेट रङ्गशाला निर्माणलाई राखिएको सूचना सामाजिक सञ्जालबाट सार्वजनिक उनले गरेका थिए। प्रतिनिधि सभाका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको 7 दलको समर्थनमा बनेको सरकारको सामर्थ्य र विकास निर्माणप्रति आफ्नो व्यक्तिगत तदारुकताको मानक बनाउने गरी ओलीले क्रिकेट रङ्गशाला निर्माणको निर्णय लिएका थिए। उनी आफू नेतृत्वको सरकारको सामर्थ्य बारे बारम्बार ओलीले भनेका थिए, यो खरानीको डल्लो होइन, सरकारसँग लगभग 2/3 छ भन्ने सबैमा हेक्का रहोस्। तर यति शक्तिशाली सरकारका प्रधानमन्त्रीले प्रतिष्ठाको विषय मानेको क्रिकेट रङ्गशाला निर्माण कार्य घोषित समयमा सकिएन। सरकारको निर्णय र प्रधानमन्त्रीको घोषणा बमोजिम रङ्गशालाको काम भएको भए गत 24 वैशाखमै सकिसक्नु पर्थ्यो। रङ्गशालाको कुनै एउटा भित्तामा आफ्नो नाम लेखिएको ताम्रपत्र ओलीले शिलान्यास गरिसक्थे, तर 300 दिन पुग्नु 3 दिन अघि ठेकदारलाई आलोचना गर्दै ओलीले निर्धारित मितिमा काम हुन नसकेको जानकारी दिएका थिए र थप 2 महिनाको म्याद थपेका थिए। थपिएको 2 महिनामा भनेको वर्तमान सरकारको वर्ष दिन हुने हो भनेर सरकारको वर्ष दिन जेन तेन धकल्दै धकल्दै सरकार गइरहेको छ भन्ने थप अरू कुराहरू पनि छन्। यो सुरुवातमा त्रिवी क्रिकेट मैदानको कुरो चर्चा छ, लगभग लगभग त्यहाँ त बन्न थालिसकेको अवस्था छ। सरकार चाहिँ वर्ष दिनमा के भो? अब जाउँ अगाडि। तानतुन पारेर चाहिँ होइन, यो टेक्निकल इरर जे गर्दा नि इन्भ्यालिड रिक्वेस्ट बाहेक अरू केही भनेन। लिभ क्वाइटली गर्न पनि मिलेन, मान्छेलाई तान्न पनि मिलेन, मोड पनि दिन मिलेन। टेक्निकल इरर भन्नुपर्छ त्यसलाई, इन्भ्यालिड रिक्वेस्ट मात्रै भन्यो। त्यसपछि मैले प्याट्टै पारिदिएको हो। यहाँलाई अन्यथा भएको भए फेरि छिर्न मिलिहाल्छ। हेर्नुहोस्, ताला चाबी लाएर हिँडेपछि फेरि खोलेपछि छिर्न मिलो। अब त्यसैमा हामी कान कनाएर नबसौँ। प्रविधि भनेको प्रविधि हो, तपाईँ हाम्रो हातमा छैन। कानै कनाउन मन छ भने 11 बजीदेखि 3 बजीसम्म कनाउँ, नभए ब्रोकरको फोन आउने बेला 2:45 कनाउँ। वाइट बडीको इन्जिन मर्मतमा चलखेल, 8 अर्बको टेन्डर प्रक्रियामा नगई कम्पनीसँग गोप्य सम्झौता, यस्तै यस्तै कुराहरू समेटेका छन्। सरकारी वायु सेवा निगमलाई घायल बनाएर खाए चोरा खन्तीहरूले। नौपाले संसद सचिवालय जानकारी गराए हामी अब प्रतिपक्षमा बस्छौँ। अब यता फेरि विश्वासको मत लिनुपर्ने अवस्था आइसकेछ। नागरिक उन्मुक्ति पार्टी नौपाले प्रतिपक्षमा बस्ने संसद सचिवालयलाई जानकारी गराइसकेको छ। आइतबार नौपाले संसद सचिवालयलाई पत्र बुझाउँदै प्रतिपक्षमा बस्ने जानकारी गराएको नौपा संसदीय दलका नेता गङ्गाराम थारूले जानकारी दिएका छन्। उनले भनेका छन्, हामीले प्रतिपक्षमा बस्ने जानकारी संसद सचिवालयलाई पत्र मार्फत गराएका छौँ। नागरिक उन्मुक्ति पार्टी नौपाबाट पर्यटन राज्य मन्त्री बनेका अरुण चौधरीले आजै प्रधानमन्त्री समक्ष राजीनामा पनि बुझाउँदै छन्। ल जे होस्, नेपालमा एकजना निस्के पनि विश्वासको मत लिनुपर्ने कानुन चाहिँ क्या बनाए। वित्त नीतिलाई सघाउने गरी मौद्रिक नीति आउनु आवश्यक छ भनेर भनेका रहेछन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले वित्त नीतिले निर्देशित गरेका कार्यक्रमलाई सघाउने गरी मौद्रिक नीति तयार हुने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा आइतबार राजधानीमा आयोजित प्री मोनिटरी छलफल कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नरले वित्त नीति र मौद्रिक नीति बीचको उचित समन्वय गरिने बताएका छन्। कृषि, उद्योग, ऊर्जा जस्ता प्राथमिक प्राप्त क्षेत्रको प्रवर्धन हुने गरी मौद्रिक नीति तर्जुमा हुने उनले जानकारी दिएका छन्। प्राथमिकता प्राप्त क्षेत्रमा निष्क्रिय कर्जाको बढी समस्या रहेको स्वीकार्दै उनले मौद्रिक नीति मार्फत उचित सम्बोधन हुने बताएका छन्। 150 वर्ष अघिको संस्थाको ब्यालेन्स सिट हेरेर ऋण तिरेको छ छैन हेर्ने गरिन्थ्यो, तर 1.5 वर्ष कि 150 वर्ष हो, पत्रकारले के लेखे। तर अहिले कृषि र उद्योग क्षेत्रमा कर्जा बढी जाओस् भन्ने चाहेको पनि उनले सोही क्षेत्रमा बढी एनपिएल देखिएको छ। उनले भनेका छन्, साना व्यवसायलाई पनि प्रवर्धन गर्नुपर्नेछ, सबैले सबै क्षेत्रलाई समेटेर अगाडि बढाउँछौँ। नेपालमा नेपाल ब्याङ्कर्स सङ्घ कार्यक्रममा नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष सन्तोष कोइरालाले खराब कर्जाको आकार बढिरहँदा घर जग्गा धितो लिलामी बिक्री समेत नभएको अवस्थाले गर्दा ब्याङ्कहरूले सम्पत्ति व्यवस्थापन कम्पनीको माग गरिरहेको बताएका छन्। अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो अभ्यास भएकोले नेपालमा पनि यस्ता कम्पनीहरू हुँदा समस्या निराकरण हुने उनको धारणा थियो भनेर पुरै तेल लाएर कपाल कोरेर मामा हुँदा त भन्न सकेनन्, अहिले त गुणे भाउ अगाडि सारेर सन्तोष खैरालाले आफ्नै मामा गभर्नर हुँदाखेरि त फेरि बोल्न सकेनन्, गाह्रो छ गाह्रो छ। कोइराला उद्योगहरूको सहजीकरणका लागि कर्जा पुनर्तालिकरण गर्न ब्याङ्करहरूको सुझाव। अब सुझाव चाहिँ राष्ट्र ब्याङ्कमा थुप्रो लागेको छ। नेपाल ब्याङ्कर सङ्घले आगामी मौद्रिक वर्षको मौद्रिक नीतिमा पुनः एक पटक कर्जा पुनर्तालिकरण र पुनर्संरचनाको व्यवस्था गर्न सुझाएको छ। मेरो फोन उठाउनु त नातिनु न। अब यो अन्तिममा त्यो रेस दौडिँदाखेरि अन्तिममा जब 100 मिटर मात्रै बाँकी छ किन हात झिक्नु, त्यो चाहिँ अलिकति अलि अन्यथा हुन्छ भनेर हो। धेरै छैन, 3 वर्ष त बितिसक्यो। आर्थिक गतिविधि विस्तार गर्न केन्द्रीय ब्याङ्कले एकपटकका लागि यस्तो व्यवस्था गर्नुपर्ने सङ्घले आग्रह गरेको छ। सङ्घले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा बजेटले प्राथमिकतामा राखेका ऊर्जा, पर्यटन, निर्माण, हरित कर्जा, सूचना प्रविधि आदि क्षेत्रमा लगानी प्रोत्साहन गर्ने नीति लिन राष्ट्र ब्याङ्कलाई सुझाएको छ भनेर सबैजना पुरै समाधानको बुटी राष्ट्र ब्याङ्कको आगामी आर्थिक वर्षको मौद्रिक नीति आउला त। अब हिमालयन ब्याङ्कतिर लागौँ। अब यहाँ हिजो अस्ति 170 रुपियाँमा आउँदाखेरि त्यस्तो पनि किन्छ भने मान्छे अब 157 रुपियाँमा खोसाखोस मारामार कुटाकुट हुने भएछ। हिमालयन ब्याङ्कले नेपाल धितोपत्र बोर्डबाट एफपिओ निष्कासनको अनुमति पाएको छ। ब्याङ्कले प्रति किता 157 रुपियाँको दरले एफपिओ जारी गर्न बोर्डबाट अनुमति पाएको हो। आइतबार बजार बन्द हुँदा ब्याङ्कको सेयर प्रति किर्ता 223 रुपियाँ छ। ब्याङ्कले कुल 92,50,469 किता एफपिओ जारी गर्नेछ। एफपिओ बिक्री प्रवर्धकमा सिटिजन क्यापिटल रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले सर्वसाधारणका लागि न्यूनतम 30% सेयर जारी गर्नुपर्ने व्यवस्था छ। सो व्यवस्था अनुसार 30% पुर्याउनका लागि ब्याङ्कले एफपिओ जारी गर्न लागेको हो। हाल सर्वसाधारणका लागि ब्याङ्कको सेयर हिस्सा जम्मा 27% मात्रै छ। हिमालय ब्याङ्कको सेयर मैले किन्छु भन्दाखेरि हिमालयन रिइन्सुरेन्सको सेयर मूल्य बढ्छ, हिमालय ब्याङ्कको सेयर घट्छ। यो देश यस्तै छ। ल नेप्सेले गरेछ कारवाही। नेपाल स्टक एक्सचेन्जले सिप्ला सेक्युरिटिज ब्रोकर नम्बर 20 लाई कारोबार 3 दिनका लागि निलम्बन गर्यो। तोकिएको समयावधिभित्र रापसाफ नगरेपछि सिडिएससी एन्ड क्लियरिङको पत्र अनुसार धितोपत्र कारोबार सञ्चालन नियमावली बमोजिम कारवाही गरिएको नेप्सेले जनाएको छ। 3 दिनसम्म कारोबार गर्न नपाउने गरी कम्पनीलाई निलम्बन गरिएको छ। सेयर कारोबारको दिनदेखि 3 दिनभित्र रापसाफ गर्नुपर्ने पनि व्यवस्था छ। यही एउटा सिप्ला रहेछ जहिले पैसा नहुने, गाह्रो, सङ्गत गुनाको फल। त्यो सङ्गत गतिलाई गर्नुपर्छ भन्थे, हो गर्दैन, दुःख पाउँछन्। के गर्ने, आफू पनि खराब बन्नु परेन, गतिलाको सङ्गत गरे पो हुन्छ। विकास हाइड्रो पावरको प्राथमिक सेयर आइपिओमा झन्डै 9 गुणा बढी आवेदन परेको छ। पर्ला त, के पर्ला त, नामै विकास। ल लगातार छैटौँ दिन बढ्यो सेयर बजार, नेप्से 2706 अङ्कमा बस्यो। साताको पहिलो दिन आइतबार पनि सेयर बजारमा झिनो अङ्कले वृद्धि देखिएको छ। लगातार छैटौँ दिन बजार भने बढेको हो। नेप्से परिसूचक अहिले दिनको तुलनामा 2.40 अङ्कले बढेसँगै 2706 अङ्क कायम भएको छ। कारोबार केही घटेको छ। अघिल्लो दिन 9 अर्ब 64 करोड कारोबार भएकोमा आज 9 अर्ब 50 करोडको कारोबार भएको छ। अन्य समूह सबैभन्दा धेरै 3.06% बढेको छ। दुई पुनर्बिमा कम्पनी हिमालयन री र नेपाल रीको मूल्य उच्च दरले बढेको छ। सो समूहमा उल्लेख्य वृद्धि देखिएको छ। यस्तै फाइनेन्स समूह 2.5%ले बढेको छ। ब्याङ्किङ 0.11%ले बढेको छ। त्यस्तै लगानी 0.37, उत्पादन प्रशोधन 0.63 र व्यापार समूह 0.82%ले बढ्यो भने अरू लाइन लाएर घटे घटे। धेरै कारोबार भएका कम्पनी नेपाल पुनर्बिमा, लक्ष्मी सनराइज ब्याङ्क संस्थापक share, Himalayan reinsurance, Garnier micro life insurance र एनआरएन इन्फ्रास्ट्रक्चर कम्पनी। पुरै लसी बनाए जसरी गोल्या छ, ख्वाल्ल ख्वाल्ल गरेर एउटै कम्पनी गोल्या छ। बाहिर नआएपछि कति गाह्रो हुँदो रहेछ भन्ने कुरो चाहिँ देखिन्छ। टुप्पामा पुगेर बाहिर ल्याउन नसकेर आफैले दर्याम दर्याम पारेको छ, एउटा गिलासबाट अर्को गिलासमा खनाएको छ। ओइ किन भनेको छ, यो त धेरै सस्तो रेट हो नि भनेको छ। आधी मूल्यमा मात्रै बेच्नुभयो के अरे, अझ आधी मूल्य त खाना बाँकी नै छ भनेर लोभ पनि देखाएको छ। गाह्रो छ गाह्रो छ। 5 खर्ब 20 अर्ब रुपियाँ थन्कियो, लगानीको अवसर छ। यो बोली हो गभर्नर पौडेलको। गभर्नर विश्वनाथ पौडेलले यति बेला लगानी योग्य रकम पर्याप्त रहेको बताउँदै लगानीको अवसर आएको बताएका छन्। आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको प्री मोनिटरी पोलिसी डिस्कसनलाई सम्बोधन गर्दै उनले यति बेला ब्याङ्कमा निक्षेप पनि उच्च रहेको छ, विदेशी मुद्रा सञ्चित पनि पर्याप्त रहेकोले दिगो र सन्तुलित विकास हुने गरी लगानी अवसर रहेको उनले उल्लेख गरेका छन्। राष्ट्र ब्याङ्कसँग ब्याङ्कहरूको 5 खर्ब 20 अर्ब रुपियाँभन्दा बढी रकम थन्किएको उल्लेख गर्दै उनले अब वित्त नीतिले नेतृत्व गरी ऊर्जा जस्तै लगानीका अरू क्षेत्र पहिचान गर्नुपर्नेमा जोड दिएका छन्। मौद्रिक नीति र वित्त नीति बीच समन्वय गरेर अघि बढ्नुपर्ने बेला रहेको उनको भनाइ छ। ब्याङ्क तथा वित्तीय संस्थाको नियमनमा माइक्रो इकोनोमिक दृष्टिकोणले सोच्नुपर्ने अवस्था रहेको उनले बताएका छन् भनेर गरुङ्गा गरुङ्गा ओजिला शब्दहरू व्यक्त गरेछन् भन्दै अब आजलाई अनलाइन खबर यति नै गरौँ। ग्राउन्ड जिरोका लगानीकर्तामा पुनर्बिमाको चर्चा भन्छन् भदौसम्म 3200। ल ब्रोकरमा डिस्प्ले बोर्ड अगाडि आज चाहिँ टाउको ठडाएर छन्। बजार घटाइदिने चाहिँ निउरमुन्टी नलागेको फोटो हुन्थ्यो, आज चाहिँ सबैले टाउको उठाएर डिस्प्ले बोर्डतिर हेर्दो रहेछन्। कहीँ कहीँ हरियो रहेछ, बाँकी त रातै छ। सधैँको साता जस्तै हिजो पनि बीजशालाले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएको छ। यसै सिलसिलामा हिजो बीजशाला अनामनगर आसपासमा रहेका केही ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार बुझ्ने प्रयास गरेको थियो। सबैभन्दा पहिले बीजशाला कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46मा पुगेको थियो। अघिल्लो साता बजारले राम्रै अङ्कले बढेकोले कारणले होला ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति राम्रै देखिन्थ्यो। लगानीकर्ताहरू बजार हेर्न मस्तै देखिएका थिए। यति लगानीकर्ताले भने लौ एचआरआरले पनि गति लिन थाल्यो, यसमा त हकप्रदको हल्ला पनि छ बजारमा हिजो आज। ब्रोकर हाउसमा केही लगानीकर्ता टिकटक बनाउन पनि मस्त देखिन्थे भने केही लुडो खेल्न पनि व्यस्त देखिन्थे। त्यत्तिकैमा टिकटक बनाउँदै गरेका एक लगानीकर्ताले भने जिन्दगी रमाइलो छ है साथीहरू, तर के गर्नु, घरिघरि ब्याङ्कले फोन गरेर तनाव पो दिन्छ। बजार केही अङ्कले बढ्दै थियो। यसै ब्रोकरमा भेटेका केही लगानीकर्ताले एक आपसमा एकपटक बजारले ढिलो चाँडो 3200को बिन्दु पार गर्ने दावी पनि गरिरहेका थिए। उनको भनाइलाई सहमति जनाउँदै गर्दा एक लगानीकर्ताले भने अहिले नै नभए पनि एकपटक साउन भदौमा त बजारले 3200 कसरी नकाट्ला र त्यो बेला धेरै सकारात्मक न्युजहरू आउलान्, बजारले पनि गति लेला। अहिलेसम्म त जति फस्नु फसियो, तर यसपटक त निस्किन पर्छ। उही हो, छेपराले घर बनाउने, लगानीकर्ताले पैसा निकाल्ने र छेपराले घर बनाउने एउटै हो। 3200 कटे पनि हाम्रो सेयर के हुन्छ भन्ने पनि हो नि। हामीसँग त ब्याङ्क र इन्सुरेन्स मात्रै छ, त्यो ज्यान जाला बढ्दैन। अगाडिबाट एक लगानीकर्ताको चर्को स्वर सुनियो। ब्रोकर हाउसमा यस्तै गलफतीहरू चल्दै थियो। केही समयको बसाइपछि हामी नजिकै रहेको दीपशिखा ब्रोकर नम्बर 38मा पुगेका थियौँ। त्यहाँ पनि केही महिला लगानीकर्ताहरू बजार हेर्न मस्त देखिएका थिए। महिला लगानीकर्ता आउँदै गरेको हरितालिका तीजको बारेमा पनि गफिँदै थिए। लौ साथीहरू, तीज त आउनै लाग्यो, बजार बढेको छैन, यसपालि तीज त जसले बजारबाट पैसा कमायो उसले स्पोन्सर गर्ने है, एक महिला लगानीकर्ताले बोल्दै थिइन्। छेउमै एक साथीलाई देखाउँदै अर्की महिला लगानीकर्ता भन्छन्, महिला लगानीकर्ताले बजारबाट कति पैसा कमाए भन्ने त घाँटी हेरेर नै थाहा हुन्छ। उनले फेरि थप्दै भनिन्, आफ्नो त भएको सुन जति यही सेयर बजारको भित्तोले खाइदियो, अब सुन लाउने नै स्पोन्सर गर्नु पर्ला यो तीजमा। केही लगानीकर्ताहरू भने असारको ब्याज तिर्ने विषयमा पनि चर्चा गर्दै थिए। केही समयको बसाइपछि विशाला लाग्यो अनामनगरमा रहेको भोले गणेश सेक्युरिटिज ब्रोकर नम्बर 61 तर्फ मध्याह्नको 1 बज्दै थियो। त्यहाँ लगानीकर्ताको उपस्थिति ठिकै देखिन्थ्यो। त्यस ब्रोकरमा केही लगानीकर्ताहरू क्लब हाउस सुनेर बस्दै थिए। क्लब हाउसबाट एक लगानीकर्ताले अब फाइनेन्स सेक्टर बढेको र ब्याङ्क पनि बढ्ने आकलन गर्दै थिए। त्यो विषयमा उल्टो हुन्छ है, ब्याङ्क नबढ्दा मात्रै फाइनेन्स बढ्छ, एक लगानीकर्ताले त्यहीँनिर प्रतिक्रिया जनाइहाले। अब हाम्रो अर्को गन्तव्य थियो आर्यतारा सेक्युरिटिज स्टक ब्रोकर नम्बर 57। त्यहाँ ब्रोकरमा भेला भएका लगानीकर्ताहरू सेयर बजारको गफमा मस्तै देखिन्थे। अग्रपङ्क्तिमा पुरुष लगानीकर्ता बसेका थिए भने अन्तिममा महिला लगानीकर्ता देखिन्थे। त्यत्तिकैमा एक पुरुष लगानीकर्ताले भने, अहिलेको बजारमा नयाँ आएको त कोही पनि फसेको छैन, सबै पुराना लगानीकर्ता फसेको हो। मेरो एउटा साथी नयाँ साथी लिएर उनले त कमाएर नै गए, यहाँ त कमाएर जानेले पो जित्ने रहेछ साथीहरू, हामी त एउटा बेचेपछि अर्को किनि नै किनिहाल्छौँ अनि हिसाब बराबर हुन्छ। उनको कुरा सुनेपछि एक महिला लगानीकर्ताले पछाडिबाट भनिन्, के को हिसाब बराबर, म त अझै पनि घाटामै छु। त्यसपछि एक पुरुष लगानीकर्ताले, मैले त फरवर्ड माइक्रो फाइनेन्स 10 लाख भन्दा बढी घाटा खाएर बेचेँ, के गर्नु, सुरु सुरुमा बजार बुझिएन, मैले पनि न्यादी हाइड्रो र महालक्ष्मी विकास ब्याङ्कमा घाटा खाएको छु। त्यत्तिकैमा एक लगानीकर्ताले भने, लौ आज नेपाल रिइन्सुरेन्स र हिमालयन इन्सुरेन्स पो बढ्न थालेछ। त्यत्तिकैमा ब्रोकर सञ्चालक पनि फ्लोरमा टुप्लुक्क आइपुगे। उनले जवाब दिँदै भने, आज एचबाट सुरु हुने कम्पनीको माहौल आउँदैछ रे, एचडिएल, एचआइडिसिएल र एचआरएल। आज खेलाडीले एच भने जस्तो छ। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए। केही लगानीकर्ताले भने शिवम सिमेन्टमा धेरै लगानीकर्ताले घाटा खाएको चर्चा गर्दै थिए। हामीले भने आजको लागि त्यहीँनिर बिट मारेर निदो गऱ्यौँ भनेर विशालाको जो ग्राउन्ड जिरो लगानीकर्ताहरूमा पुनर्विवाहको चर्चा भन्छन्, भदौसम्म बजार 3200 माथि नगए हामी नै माथि। त्यति चाहिँ लेखिदिनु पर्थ्यो, अन्तिममा हामी माथि लेखेन झन्।
बिमाको दायरा विस्तार गर्ने लक्ष्य नजिक प्राधिकरण झन्डै आधा जनसङ्ख्यामा बिमाको पहुँच पुगेको छ भन्ने समाचार बीचशालामा छ। ल, यो सुखदै खबर हो भने अर्को जाउँ टेक्निकल समाचारतिर। बीचशालाको नेप्सेको चार्टमा सप्लाई जोनमा बन्यो डोजी स्टार, कस्तो रहला अबको बजार भनेर हिजो रातो सेलिङ क्यान्डल बनेको छ। ठ्याक्कै अघिल्लो पटक 2730, सबैले 2770 2780 हेरेर बसेका छन्, तर 2730 को फलामे बार चाहिँ कमैले हेरेका छन्। हेरौँ आज के हुन्छ। साताको पहिलो कारोबार दिन नेप्से झिनो अङ्कले बढेको छ। बजार बढ्दा कारोबार राम्रै देखिन्छ। प्राविधिक रूपमा आजको बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा पनि सप्लाई जोनमा गएर डोजी स्टार बनेको छ। यो क्यान्डल आफैमा अनिर्णयको क्यान्डल हो, जुन भ्यालिड र इन्भ्यालिड दुवै पनि हुनसक्छ। आगामी कारोबारमा यदि बजार 2740 बिन्दुभन्दा माथि लागेको खण्डमा यो क्यान्डल इन्भ्यालिड पनि हुनसक्छ, तर बजार 2700 बिन्दुभन्दा ओह्रालो लाग्यो भने भ्यालिड पनि हुनसक्छ। यद्यपि सप्लाई जोनमा यो क्यान्डल निहाल्दा भने 20 दिनको औसत कारोबारभन्दा माथि नै कारोबार छ। यस हिसाबले कारोबारबाट निहाल्दा हालको बजार मजबुत नै रहेको अवस्था देख्न सकिन्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा लेख्नु भएको छ बीचशालाले। लागौँ अब नेपाली पैसाको समाचारतिर। दरबखोला हाइड्रो इनर्जीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। स्थानीयवासी र वैदेशिक रोजगारीमा रहेका लगानीकर्ताहरूको लागि यो हो आज अन्तिम दिन रहेछ। पैसा छ भने भरौँ, नभयो भने हामीलाई के। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बोनस सेयर सूचीकृत भएर छ। Listing of Prabhu Mahalakshmi life insurance bonus share भनिएको छ। 37,80,480 किता सेयर सूचीकृत भएर छ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको पिएमएलआई। यसपछि सयपत्री हाइड्रो पावरको लकिन अवधि साउन 23 गते सकिँदै रहेछ। ल, एसपिएचएल भन्ने हाइड्रो पावर को कोसँग छ ख्याल गर्नुहोला। साउनको 24 गते 2019 साल साउन 24मा बाँडफाँड गरेर रहेछ, साउन 23मा लकिन अवधि सकिँदै रहेछ। त्यसपछि त के हुन्छ भनेर धेरै भयो। सेयर बजारमा लगातार छैटौँ दिन पनि वृद्धि भएको छ। नेप्से सूचकमा सामान्य सुधार भएको छ। यिनी खबरहरू समेटिएको छ हिजोको कारोबारमा आधारित। टेक्सासमा बाढी एकदमै डेन्जर बाढी आएको छ त्यहाँ, त्यसको मृत्यु हुनेको सङ्ख्या झन्डै 50 पुगिसकेको रहेछ। बेपत्ता बालिकाको खोजी अझै पनि जारी छ भनिएको छ। अत्यन्तै ठुलो मानवीय क्षति हो भनेर पनि भनिएको छ। यो नेपाली पैसाले समाचार लेखेको छ। अधिक तरलता राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत आजै 45 अर्ब रुपियाँ बजारबाट तान्दै पैसा तानेको छ, तानेको छ, तानेको छ, तानेको छ, डोरी लागेको छ, पैसै पैसा छ। पूर्व राष्ट्रपति राजनीतिमा फर्केको विषयलाई काङ्ग्रेसले चाहिँ नोटिसमा लिनुपर्छ भनेर विमलेन्द्रले भन्नुभएको छ। एमाले टुक्रिन्छ कि भन्ने हल्ला लागेको होला, तर यो विषय प्रणालीसँगै जोडिएको छ भनेर उनले भनेका छन्। एमाले टुक्रिन्छ र खान्छ भनेर आ गरे होलान्, उता वाम एकता भनेर गइसक्यो उहाँ पछि पछि राष्ट्रपति पूर्व राष्ट्रपति भेट्न। अब पूर्व राष्ट्रपति भण्डारी र मेयर बालेन बीच भेटवार्ता भएर छ। हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच भेटवार्ता भएको छ। पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनको निवास मेयर शाह पुगेका थिए। पूर्व राष्ट्रपति भण्डारी र मेयर शाह बीच गत बिहिबार भेटवार्ता भएको हो। मेयर शाहको सचिवालय स्रोतले पूर्व राष्ट्रपतिलाई मेयर शाहको भेटवार्ता भएको, शाहसँग भेटवार्ता भएको पुष्टि गरेको छ भनेर भन्छ। के हो आज क्लब हाउस एकदमै प्लिक प्लिक गरिरहेछ। आवाज सुनिया छैन लेख्दै गर्नु है, आवाज सुनिन्छ भने। सर्वोच्चले शून्यमा झार्यो 8 वर्ष पुराना मुद्दा। अब 8 वर्ष पुराना मुद्दा सर्वोच्चमा छैनन् भनेर समाचार आएको छ। यो रातो पार्टीमा लेखिएको हो। ठेकदारसँग कार्यतालिका मागेर सुनकोशी मरिनको काम द्रुत गतिमा अगाडि बढाउँछौँ भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ। यो खबर अभियान दैनिकमा रहेको छ। खराब कर्जा बढ्दा ब्याङ्क र वित्तीय संस्थामा समस्या पर्छ भनेर गभर्नर पौडेलले भन्नुभएको छ। यसलाई सहजता ल्याउँछौँ भनेर हिजो भएको एउटा कार्यक्रममा उहाँले बोल्नुभएको छ। जे होस्, नेपाल मुकुन्द ल्यान्ड सङ्घका सदस्य पनि हुनुहुन्छ अहिलेको गभर्नर। खराब कर्जा बढ्दा ब्याङ्क र वित्तीय संस्थामा समस्या, यो कुरो त्यही समाचार फेरि कारोबार दैनिकले नै बनाएको रहेछ। मौद्रिक नीति tools and transition in emerging economy विषयको हिजो बृहत कार्यक्रम भएर छ। नोबेल ब्याङ्कका तिलचामले, मेगा ब्याङ्कका तिलचामलेदेखि लिएर अरू सबै सिइओ, डेपुटी सिइओ सबैजना पूर्व सिइओहरू सहभागी कार्यक्रमको खबर हो कारोबार दैनिकमा लेखिएको। अब नयाँ पत्रिकातिर लागौँ। विद्या बालन भेटमा के भयो त छलफल भनेर जान्न चाहनुहुन्छ भने लेखिएको छ, पूर्व राष्ट्रपतिज्यूले देशमा केही गरौँ र राजनीतिक अस्तित्व हटाउँ भन्ने उद्देश्यसहित पुनः सक्रिय राजनीतिमा आउन मन लागेको बताउनुभयो। उहाँले मेयर साहबलाई पनि राजनीतिक दल मार्फत राजनीतिमा अगाडि बढ्न अनुरोध गर्नुभएको थियो। विद्या भण्डारीको भनाइ उद्धृत गर्दै स्रोतले भन्छ, मेयर साहबले राजनीतिक दल मार्फत नै अगाडि बढ्ने स्पष्ट केही भन्नु भएन, हेरौँ अवस्था कस्तो हुन्छ भनेर जवाफ दिनुभयो भनेर हिजो भएको कुराकानीपछि भएको। अब यसपछि अर्को समाचारतिर लागौँ। के आयो भनेर म्यासेज हेर्नै पर्ने भयो। आज टेक्निकलले त्यति साथ दिएको छैन। शिक्षा मन्त्रीकै कारण फेरि रोकियो विद्यालय शिक्षा विधेयक। यो धेरै नपढेको शिक्षा मन्त्री भएपछि यस्तै दुःख पाइन्छ।
उता सुनो उता सुनो उता सुनो, लास्टमा के सुनो के सुनो। वित्त नीतिलाई सघाउने गरी राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति आउँछ भनेर गभर्नर पौडेलले भन्नुभएको छ। डराउनु पर्दैन, हात धोएर पुरै च्यातिएको हातकोट लाएर कुदिरहन् लगानी गर्दा। अलामबाट ज्यानको खतरा छ, मलाई मार्छ पो होला हौ भनेर हिजो त्यही बमकाण्डमा घाइते भएका तिनै व्यक्तिको गौरीशङ्कर राम चमारले भनेका छन् यो रिपोर्ट्स क्लबमा भएको कार्यक्रममा। काङ्ग्रेस बैठक चलि नै रहेको छ, त्यो बैठकमा छलफल भएको छ। महाधिवेशनको मुद्दा चाहिँ पिचिलो बन्दैछ भनेर हिजो व्यक्त गरिएको विचार, संविधान संशोधन गरौँ, धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता कायम गरौँ भनेर कुराहरू छलफलका विषयहरू उठेका कुरा यो अन्नपूर्ण पोस्टमा लेखिएको छ। नाइमा एक्सपो चल्दै रहेछ, 1.5 दर्जन दुई पाङ्ग्रे ब्रान्ड सहभागी हुँदै रहेछन्, इभी बाइक पनि अब देख्न पाइन्छ भनेर चर्चा भएको छ। Nepal automobiles imports and manufacture association नाइमाको आयोजनामा साउन 21देखि सुरु हुने नाइमा मोबिलिटी एक्सपो 2025मा दुई पाङ्ग्रे सवारी साधनका 17 ब्रान्ड सहभागी हुँदैछन्। अहिले तुलनात्मक रूपमा दुई पाङ्ग्रेको व्यापार बढिरहेका बेला हुन लागेको नाइमा एक्सपोले व्यापारमा अझ सहज बनाउने आशामा कम्पनीहरू देखिएका छन् भनेर भनिएको छ। भिजी अटोमोबाइल्स एक्सेस स्कुटर आउन लागेको छ। I hub प्रणालीबाट सेगवे नाइबट यो कम्पनीको नाम पनि पुरै चाइनिज खाए। हंसराज हुलासनको कम्पनी पनि आउन लागेको छ। केजु नेपालले पनि स्टल राखेर काम अगाडि बढाएछ। ऋषि ट्रेड सेन्टर पनि अब स्टल राख्ने भयो, दुगड वर्ष छँदैछ। केटिएम इन्टरनेसनल मोबिलिटीको कुराहरू चर्चा छ। जगदम्बा मोटर छँदैछ, नेबुला मोबिलिटीको कुरो रहेछ, वैद्य इनर्जी ल वैद्यवाणी आउन लागेको छन्, ल यस्तै यस्तै कुराहरू छन्। नाइमामा राख्ने स्टलका कम्पनीहरूको नाम यिनै थिए। सन नेपाल लाइफ इन्सुरेन्सको 2 लाख किताभन्दा बढी सेयर आजदेखि लिलाममा आउन लागेछ। ल दोर्दीमा लिलाम भरेर रोएका मान्छेहरू यताबाट लागेर पैसा कमाउन सकिन्छ कि भन्ने कुरो ख्याल गर्नु होला। सन नेपाल लाइफको 2 लाख किता लिलाम आजबाट। कर प्रणालीको विरोधमा सुनचाँदीका दुवै महासङ्घद्वारा संयुक्त रूपमा आन्दोलनको घोषणा। ल यो पालि ती जहाँ बिना सुन नाच्ने भए। ब्याङ्किङ क्षेत्रमा तरङ्ग ल्याउने गभर्नर पौडेलको अभिव्यक्ति चुकेका कि नियोजित? जे होस् बोल्न चाहिँ जाने छन् गभर्नर। चुनावका बीच लगानीको आकार बढाउने एक मात्रै उद्देश्यले कर्जा विस्तार गर्दा कतिपय नीतिगत र प्रक्रियागत विषयमा कहीँ न कहीँ सम्झौता गरेर त्यसमा आँखा चिम्लिने अवस्था बनेको छ। यसको असर अहिले ब्याङ्किङ क्षेत्रमा बढिरहेको छ र बेहोरिरहेको छ ब्याङ्किङ क्षेत्रले भनेर भन्नुभएको छ। नारायण राज अधिकारी हो उहाँको नाउँ, जसले बिगार्यो ब्याङ्किङ क्षेत्रको स्वास्थ्य भनेर, कसले बिगार्यो त भन्ने कुरा उहाँले चर्चा गर्नुभएको छ। सुरुमै गएर महाप्रसाद अधिकारी टिको लगाइदियो भने भइहाल्छ, बाँकी धेरै गर्नु परेन। यसकारण चाहिन्छ शक्तिशाली एसेट्स म्यानेजमेन्ट कम्पनी। सन्तोष कोइराला ठिक्क बेजती, आफ्नै मामा गभर्नर हुँदाखेरि बोल्न सकेनन्, अहिले चाहिँ बडो कपालमा तेल लाएर लिरिक्क लर्काएर झिँगा लर्किने गरेर बोलेको छ। यो अहिलेका के जाति सङ्घका अध्यक्ष हुने नि, आफ्नै मामा गभर्नर हुँदाखेरि नबोल्ने, अहिले चाहिँ पुरै बुरुक्क बुरुक्क दिनका दिन अन्तर्वार्ता दिने। बाफिया संशोधनकर्ता 4 सांसदको प्रश्नपछि राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकको जवाफ यस्तो छ। कस्तो जवाफ छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यो ठ्याक्कै क्लिक मान्डुले लेखिदिएको छ, त्यहाँ गएर हेर्नु। मैले दिने काम जानकारी मात्रै हो, घोटेर पिलाउन सकिन्न। लगानीकर्तामा गत वर्षको आशा अहिले दोहोरिँदैछ। यस बेला सुरु भएको थियो अघिल्लो पटक 3000 बिन्दुको यात्रा भनेर पदम भुजेलले अघिल्लो पटक पोहोर चाहिँ खाएँ, पोहोर मरिन सासु अहिले आए आँसु हुन्छ कि भन्ने डर लागिरहेछ, त्यही भएर पोहोर हरियो खाएँ भनेर योपालि नै हरियो पाइन्छ भनेर बसिहाल्नु लगानीकर्ता भन्ने कुरो आयो। खस्किँदैछ सिमेन्ट उद्योगको व्यापार, 13 कम्पनीले गुमाए 4 अर्ब 23 करोडको बजार, कुनको अवस्था कस्तो छ? पछिल्लो पटक यो सिमेन्ट बजारमा कस्तो अवस्था कसको छ भनेर हेरियो भने 2024 फ्लाइङ इयर र 2023 फ्लाइङ इयर हेर्दा शिवम सिमेन्टको व्यापार नगन्य मात्राले घटेको देखिन्छ। मारुति सिमेन्ट झन्डै 10%ले बढेको रहेछ, पाल्पा सिमेन्ट 2.5%ले बढेछ, युनाइटेड सिमेन्टको 3.5%ले बढेको छ, सम्राट सिमेन्टको झन्डै 48%ले घटेको रहेछ, सोनापुरको सिमेन्टको झन्डै 9%ले घटेको छ, शुभश्री अग्नि सिमेन्टको झन्डै 38%ले घटेको छ, भूगर्भ सिमेन्टको झन्डै 10%ले बढेको छ, सप्तकोशी सिमेन्टको झन्डै 44%ले घटेको छ, अग्नि सिमेन्टको झन्डै 41%ले घटेको छ, शिवम होल्डिङको झन्डै 9%ले बढेको छ, आरएमसी सिमेन्टको झन्डै 69%ले घटेको छ, अम्बे सिमेन्टको झन्डै 73%ले घटेको छ भने टोटल हेऱ्यो भने झन्डै 13% चान्चुनले घटेको रहेछ। यो डेटा रकम 10 दशमलवमा भनेर भनिएको छ, डेटा आएको छ। तर समग्रमा हेऱ्यो भने नेप्सेमा लिस्टिङ भएको शिवम सिमेन्टको अघिल्लो वर्षको डेटा र यो वर्षको डेटामा खासै अन्तर देखिँदैन। यो चर्चा बिमा पोस्टमा गरिएको छ। ल अब बाँकी के भनौँ अरू, अघिल्लो वर्षको व्यापार यो वर्षको व्यापारमा लगभग लगभग उस्तै उस्तै देखियो नेप्सेमा लिस्टिङ भएको कम्पनीको, तर सोनापुरको चाहिँ झन्डै 10%ले घटेछ। जीवन बिमा पोलिसी सरेन्डर 11%ले बढ्यो, 11 महिनामा बाहिरियो 13 अर्ब 54 करोड रुपियाँ। छुस्स 2 दिन हरियो भएको थियो, सरेन्डरको कुरा पत्रकार लेख्छन्। यो हरि अकुमुलेसन अझै सकिएर रहन्छ। नेप्सेमा निरन्तर वृद्धि, समूहगत रणनीतिमा लगानी गर्दा का यो मेरो लगानी सेयर गफका विज्ञले के फाइनेन्स काम पाइनस् के जाति के कनाइ भने जस्तो। मौद्रिक नीति लचिलो र समयमित आउनुपर्छ भनेर पूर्व अर्थमन्त्री वर्षमान पुनले भन्नुभएको छ। लौ, समयमित र लचिलो आउनु पर्यो रे। कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा हुँदैछ भनेर गभर्नर पौडेलले भन्नुभएको छ। यहाँ नेप्सेका जुवाडेलाई नेप्सेमा लगानी वृद्धि गर्नलाई कसरी हुन्छ, जम्मै खाता खातामा पैसा हालिदिनेछु भन्ने आउँछ भनेर भनौँ भने त सर्किट पो लाउँथ्यो कि। विदेशी मुद्रा सञ्चित उच्च हुँदा सुरुङ मार्ग, द्रुत मार्ग जस्ता पूर्वाधारमा लगानी बढाउने अवसर हो भनेर गभर्नरले भने जिब्रो छ भने। ब्याङ्क वर्गीकरणको औचित्य पुनर्विचार गर्दैछ राष्ट्र ब्याङ्कले, एसएमई जोगाउन तत्पर छन् भनेर गभर्नर तत्पर छन्। अहिलेको एसएमई र एमएसएमई यो दुईटा क्षेत्र जोगाइयो भने चाहिँ अहिले यो कालो सूची, यो सेतो सूची, खैरो सूची सबै सिद्धिन्छ भन्ने कुरा आयो। एसएमई जोगाइदियो भने त वास्तवमै राम्रै हुन्छ भन्ने कुरा आयो। के वर्किङ क्यापिटल गाइडलाइन खारेज होला त? त्यही वर्किङ क्यापिटल गाइडलाइनले गर्दा आज एसएमई सिद्धिएको हो। नेपालमा बढ्दो राइड सेयरिङ सेवामा कसको भरपर्दो सेवा छ भन्ने चर्चा चलेको छ। टुटल, ट्याक्सी मान्डु, पठाओ, याङ्गु, हाङ्गु के हो नाम पनि। अब हामी जुमजुम, त्यसपछि गएर सजिलो, इनड्राइभ, सहारा, ओहो अनलाइन प्लेटफर्म पनि धेरै आएर छ। गाडी बोला आउँदै आउँदैन चोराखनतिर अफर मात्रै ल्याउँछ। प्राथमिकता प्राप्त क्षेत्रमा एनपिएल बढेपछि कर्जा अनुत्पादक क्षेत्रमा केन्द्रित भएको छ भनेर गभर्नर बोर्डले भन्नु, त्यो त पक्कै हो। जुन क्षेत्र प्राथमिकता प्राप्त दियो त्यही क्षेत्रका मान्छेलाई लगेर त्यही घाँटी समाएपछि अनि एनपिएल बढ्दैन, अनि कहाँ जान्छ पैसो, अनि कहाँबाट पैसो कमाउन सकिन्छ भनेको छ, अनि सुनचाँदीमा हालेको छ, घर जग्गामा हालेको छ, सेयरमा हालेको छ, अनि बुम बुम भनेको छ, मान्छे बोलाएको छ, टोपी लगाएको छ, मैले मात्रै एक्लै के धान्न सक्छु त नि गरेर डम्बेल उचालेको छ फेरि। ए बा हो, ब्याङ्किङ क्षेत्रमा उठ्यो लाइसेन्सको समयावधिको बहस, निकाल्ने मान्छे त्यही गभर्नर हो, यिनलाई नै फुर्सद छ हौ आज। ऋण लिएकाहरू ब्याङ्कमा आउन किन डराए, यो विषयलाई चाहिँ मौद्रिक नीतिले सम्बोधन गर्नुपर्छ भनेर यो लेखा समितिका सभापति हुन् कि एउटा संसदीय समितिका सभापति, कुन चाहिँ समिति हुन्, अर्थ समितिका सभापति सन्तोष चालिसेले भन्नुभएको छ। जसले ऋण लियो त्यो मान्छे डराएछ। ल हेर्नुहोस्, यस्तो भएपछि के हुन्छ? सर्वोत्तम के भयो? डाटा छैन, घटे त होला नि, तपाईँ बुम बुम भन्नुहुन्छ के गर्ने, त्यहाँ डाटा नभएर नपढेको, डाटा भए पनि पढिदिन्थेँ। राष्ट्र ब्याङ्कले 17 अर्ब डलरको लगानीबाट 80 करोड डलर आम्दानी गरिरहेको छ। ल, कमाउनु त राष्ट्र ब्याङ्कले मात्रै हो। राष्ट्र ब्याङ्कले 17 अर्ब डलरको लगानीबाट 80 करोड डलर आम्दानी गरिरहेको छ भनेर गभर्नर पौडेलले भनेछ। हो, जब राष्ट्र ब्याङ्कले कमाउने र देशका जनताले गुमाउने अवस्था आउँछ, देश आउने मन्दी नै हो। 1% सेयर स्वामित्व भएकोले त्यो व्यक्तिले ब्याङ्किङ प्रणालीबाटै कर्जा लिन नपाउने व्यवस्था वास्तवमा व्यवहारिक छैन भनेर सांसद केसीले भनेछन्। यी हाम्रा काठमाडौँ 10 का सांसद राजन केसीको कुरो हो। नेपाली काङ्ग्रेसका सांसद राजन केसीले बाफियामा ब्याङ्क तथा वित्तीय संस्थाको 1% सेयर भएको व्यक्तिले समग्र ब्याङ्किङ प्रणालीबाटै कर्जा लिन नपाउने प्रस्ताव व्यवहारिक नभएको बताएका छन् भनेर यिनले भनेछन्। 1% भए पनि हुन्थ्यो नि त। उहाँ ससुरालीको, सालाको अनि श्रीमतीको भाइ कहाँको मान्छेलाई पनि ऋण लिन नपाउने छ यहाँ। यस्तो त्यो सम्बद्ध व्यक्ति भनेर तोकिदिएको छ। त्यो 1%ले पनि केही फरक पर्दैन थियो। तर सम्बद्ध व्यक्तिको परिभाषा हेऱ्यो भने आफ्नो ससुरालीको, अनि त्यसपछि सालाको पनि, ससुरालीको अनि सालाको अनि छोरा, कहाँ हो कहाँ हो त्यो जिन्दगी त्यो जुठो बार्न नपर्ने मान्छेको पनि सम्बद्ध व्यक्तिमा लट्टीको लगाइदिएर हालत यस्तो छ, गाह्रो छ। हेर्नुहोस्, यो बाफियाको 1%ले खासै केही फरक पर्दैन, नयाँ मान्छे आउँछन्। जनताले ब्याङ्कबाट पैसा लिएर लगानी गर्नका लागि राज्यले अवसर खोजिदिनुपर्छ भनेर गभर्नर पौडेलले भन्नुभएको छ। ल, जनताले ब्याङ्कबाट पैसा लिएर लगानी गर्नका लागि राज्यले अवसर खोजिदिनुपर्छ। अनि तपाईँले नि खोल्नु परेन यो वर्किङ क्यापिटल गाइडलाइन, खालि अर्का कुरो सुनिया छ, बसिया छ, यस्ताले हुन्छ। अमेरिकी डलर स्थिर हुँदा युरो र पाउन्डको मूल्य बढेको यस्तै कुराहरू छन्। बिक्री सर्भिस र इको सिस्टमका लगानीका आधारमा सवारी विक्रेताको ग्रेडिङ गरिने, पास नभए आयातमा रोक लगाइने भनेर अब यो इभी गाडी ल्याउनका लागि जुन किसिमको प्रावधान थियो त्यसलाई केही परिवर्तन गरिँदैछ भन्ने कुरा आयो। अब हुम्लामा कि जुम्ला कतातिर हो गाडी पुगेछ, ओलीले गएर उद्घाटन गरेछन्। ल, ओलीले काम नगरे ठेकेदारको पक्ष लिएपछि संसदीय समितिले देखाए चासो, छानबिनका लागि उपसमिति गठन, यस्तै यस्तै कुराहरू छन्। कति पढ्नु है वाक्क। सहकारी बचतकर्ताको 3 अर्ब 71 करोड 66 लाख रुपियाँ फिर्ता भएर छ, यो सुखद कुरो हो। व्यवसाय गर्न नजानेलाई ऋण दिँदा जनताको निक्षेप डुब्छ, मौद्रिक सबै कुरालाई समेट्न सक्दैन भनेर गभर्नर पौडेलले ट्वाक्क टिको लगाइदिएछन्। मौद्रिक नीति केही सहज हुनुपर्छ, नत्र कहिलेसम्म ब्याङ्कले लाभांश नदिने हो भनेर अध्यक्ष कोइरालो भनेछन्। कोइरालो कोइरालो यिनलाई गाह्रो छ, त्यो 7 वटा रुपियाँ दिनलाई नि यिनलाई कति गाह्रो भयो। मौद्रिक नीतिले केही नै सहज बनाउनु पर्यो रे, नत्र कहिलेसम्म ब्याङ्कले लाभांश नदिने हो भनेर भनेछन्। पोहोर त दिएनौ, योपालि त देउला नि हौ।
मानव अधिकार रक्षाका लागि ऊर्जा, दिल्ली घिमिरेको लेख यस्तै यस्तै छ। 64 किलोमिटर लामो निजगढ पोखरिया 400 केबी प्रसारण लाइन निर्माण हुन लागेको रहेछ। ल अब यो ऊर्जा खबरको राम्रो खबर पनि हो। के छ कान्तिपुर आएको भए त्यतिर लाग्यो, नभए घरतिर कुदौँ। कान्तिपुर दैनिक 7 तारिक, ल कान्तिपुर दैनिक आज त्यतिर लाग्यो। काङ्ग्रेस झस्किएका बेला विश्वासको मत लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री। आजको चर्चित हट खबर यही हो, जसले छुटायो उसले छुटायो। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन फिर्ता लिएको र त्यो पत्र सभामुखलाई बुझाइसकेको छ। आज राजीनामा पनि दिँदैछन् पर्यटन राज्य मन्त्री अरुण कुमार चौधरी। काङ्ग्रेस झस्किया बेला विश्वासको मत लिनुपर्ने बाध्यतामा छन् प्रधानमन्त्री। के छ त, सरकार बच्छ त? हतियार खरिद रोक्न एमाले जलाएको थियो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला, अहिले त्यही हतियार ठेक्को ठेक्कालाई बिउताउँदैछ। ल हेर्नुहोस्, सरकारमा हुँदा एक थरी, सरकार बाहिर हुँदा एक थरी। देउवाको पुतला जलाए, अहिले जुन प्रक्रिया थियो त्यही प्रक्रियाका साथ हतियार किन्न अगाडि बढाए। सडक सञ्जालले छिचोलियो 77औं जिल्ला, यो हुम्लाको कुरा हो। सडक सञ्जालबाट छिचोलिएपछि श्रीमती लिएर उद्घाटन गर्न पुगेछन् प्रधानमन्त्री ओली। यिनै कुराहरू कान्तिपुरमा छन्। निर्वाचन प्रणाली परिवर्तनको प्रस्तावना भन्ने विषयमा प्रकाश ज्वालाको लेख छ। विश्वविद्यालयप्रति प्रधानमन्त्रीको दृष्टिकोण के हो भन्ने कुराहरू पनि सम्पादकीयमा समेटिएको छ। हचुवाको भरमा असारे विकासका कुराहरू चर्चा छन्। अभिनको कार्टुन रहेछ, पार्टी कार्यालय भनेर भनिएको छ। पार्टी कार्यालयमा 3 जना नेता छन् भने पछाडिपट्टि एकजना व्यक्तिले हेर्दैछन्। अनि बोल्ने कुरा लेखेर ल्याएको थिएँ, कता हरायो कता भनेर कोटको गोजीमा हात हाल्दै गरेको जस्तो देखिने व्यक्तिले भन्दैछन्। के गरौँ, कारवाही गर्नुहुन्न भने यसो स्वविवेकले भए पनि हल्का बोलु त अध्यक्षज्यू भनेर यो चाहिँ ठ्याक्कै यो अहिलेको समाजवादी पार्टीमा रामकुमारी झाँक्रीलाई दिएको डोज यतापट्टि कार्टुनमा आएछ। नेपाली सोच जो जीर्ण छ संरचना भन्ने विषयमा विष्णु सापकोटाको लेख छ। त्यस्तै झोले मानसिकता र गिर्दो नैतिकताका विषयमा गायत्री लम्सालको लेख पनि छ। एलन मस्कले अमेरिका पार्टी घोषणा गरेका कुराहरू कान्तिपुरमा पनि छन्। इजरायल हमास युद्धविरामका लागि दोहामा वार्ता हुँदै रहेछ, यिनै कुराहरू समेटिएका थप समाचारहरू पनि छन्। यस्तै यस्तै अगाडि बढौँ। 9 दिनमा थपियो 3,65,500 हेक्टरमा रोपाइँ भनेर देशभरि रोपाइँ बढ्दै गएको कुराहरू समेटिएको छ। यस्तै यस्तै कुराहरूले भरिएको छ। अब समाचार पत्र दैनिकतिर हामी लाग्छौँ। महाधिवेशन र नेतृत्व अन्यलमा आएको छ भनेर काङ्ग्रेसको चर्चा छ। अन्यलता कानुन व्यवसायीबाट न्यायालयको आदेशमा अवहेलना अराजकता आचार संहिता लत्याउँदैछन् र सार्वजनिक विरोध गर्दैछ भन्ने कुराहरू चर्चा छ। किन खस्कियो पिसिएल नर्सिङको नतिजा भन्ने कुराहरू पनि समेटिएको छ। 26 वर्षपछि बल्ल जोडियो राष्ट्रिय सडक सञ्जालमा हुम्ला भन्ने कुराहरू छन्। काठमाडौँ टावरले अड्कियो कामनपाको बजेट भनेर यिनै कुराहरू समेटिएको छ। यस्तै यस्तै समाचारसँगै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब हामीले 29 र 30 तारिकको डेटा आएको रहेछ। आज 7 तारिक हो, राष्ट्र ब्याङ्क निदाएर बसेको छ, किन ढिलो गरेको थाहा छैन। 7082 हो 30 तारिकको टोटल डिपोजिटको डाटा हो। 6340 छ कमर्सियल ब्याङ्कको टोटल डिपोजिट। अदर व्यापार टोटल डिपोजिटहरू भने 742, टोटल ल्यान्डिङ 5582 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4962, अदर व्यापारी टोटल ल्यान्डिङ 620 छ। सिडी रेसियो घटेर 70.73मा आइपुगेको छ। अन्तरिम ब्याजदर अहिलेसम्म 3को 3मा। अब जाउँ आजको प्रेरक प्रसङ्ग। शीर्षक छ अशिष्टताबाट शिक्षा, यो शीर्षकको हो। एकजना वैद्य आफ्ना ज्ञानका कारण प्रसिद्ध थिए। उनी कहाँ पुर्याइसकेपछि बिरामीको जीवन रक्षा हुनेमा धेरैको विश्वास थियो। उनी बिरामीलाई दिने औषधिका असाध्यै साथै उनले अमूल्य सल्लाहका लागि पनि समाजमा निकै प्रसिद्ध थिए। उनी जति कुशल चिकित्सक थिए उति नै राम्रो मन भएका मानिस पनि थिए। एकपटकको कुरो हो, ती वैद्यका एकजना परिचित मित्रले उनलाई सोधे, वैद्यजी तपाईँ जति विशिष्ट र सभ्य अनि मिठो बोल्ने मानिस यो संसारमा सायदै कोही होला, त्यसैले म यो थाहा पाउन चाहन्छु कि तपाईँले यस्तो अमूल्य शिष्टता र सभ्यता कहाँबाट कसरी सिक्नुभयो? ती मित्रको जिज्ञासा सुन्न साथ ती वैद्यले जवाब दिए, अशिष्ट र असभ्य मानिसबाट। वैद्यको यस्तो अनपेक्षित जवाब सुनिसकेपछि ती मित्रले केही झस्किए। वैद्यको जवाफको गहिराई उनले थाहा पाउन सकेनन्। यस्तो जवाफ अलिक गम्भीर हुनाले ती मित्रले यसको पटक्कै भेउ पाउन सकेनन्। त्यसैले उनलाई अप्ठ्यारो मान्दै प्रश्न गरे, यो कसरी सम्भव हुन सक्छ? एक अशिष्ट अनि असभ्य मानिसले कसरी अरूलाई केही सिकाउन सक्छ? यस्तो मानिसबाट कुनै मानिसले कसरी सभ्यता र शिष्टताको पाठ सिक्न सक्छ? साँच्चै सोध्छौ भने यो तिमीले बुझ्न सक्दैनौ। मैले त असभ्य र अशिष्ट मानिसबाट यो शिक्षा लिएको हुँ। उनीहरूको जुन जुन कुरा मलाई नराम्रो लाग्यो त्यो कुरा मैले तुरुन्तै फ्याँकिदिएँ, त्यसलाई एकछिन पनि नजिक आउन दिइनँ, किनकि मैले सोच्ने जुन कुरा मलाई राम्रो लाग्थ्यो त्यो अरूलाई पनि त नराम्रो लाग्थ्यो, त्यो अरूलाई पनि त नराम्रो लाग्छ। र यही हुनेछ कि जस्तो व्यवहार तिमी अरूले आफूलाई गरून् भन्ने चाहन्छौ त्यस्तै व्यवहार तिमीले अरूसँग गर, किनकि तिम्रो व्यवहार तिम्रो जीवनको दर्पण हो। तिमी जस्तो व्यवहार अरूलाई गर्छौ अरूबाट पनि त्यस्तै व्यवहार पाउँछौ। यसरी अशिष्ट र असभ्य मानिसबाट सभ्यता र शिष्टताको पाठ सिक्ने यी वैद्य प्रख्यात लुकमान थिए, जोसँग सम्बन्धित एउटा भनाइ निकै लोकप्रिय छ, शङ्काको उपचार त वैद्य लुकमानसँग पनि थिएन भन्ने शीर्षकको यो लोकप्रिय लोकोक्ति छ। यो कुरासँगै आजको प्रेरक प्रसङ्ग पनि सकियो। लागौँ कविवरको कवितातिर। कविवरको कविता धेरै दिन भयो हामीले नपढेको। के छ हेरिहालौँ के छ त भन्दाखेरि ल 31 मिनट अगाडि आएको रहेछ। उसकै सबै उसकै, उसकै सबै उसकै, सरकार उसकै, संसद उसकै, अदालत उसकै, अख्तियार उसकै, भ्रष्टाचार उसकै, भ्रष्टाचारका फाइल उसकै, उसले भनेको नमान्नेलाई तल प्रतिशोधका नयाँ नयाँ फाइल उसकै, मान्छे बेच्न पसल उसकै, छानबिन नामको साजिस उसकै, मुद्दा लगाइदिने वकिल उसकै, फैसला गर्ने न्यायाधीश उसकै, साली साथी त र म मिलेर उसलाई जबसम्म मतपेटिकामा प्याक गरेर थानकोट कटाउन सक्दैनौँ तबसम्म उसहरूलाई जबसम्म नक्कु जेलमा थुनेर ढिके नुन चटाउन सकिँदैन तबसम्म त र म टुइनबाट नदीमा खसेर मरिरहनु पर्छ। तबसम्म त र म आफ्नो परिवार भेट्न काठको बाकसमा आएर त्रिभुवन विमानस्थलमा धरिरहनु पर्छ भनेर एकदमै मार्मिक थियो यो। उसकै सबै उसकै भनेर। जब भ्रष्टाचारीले भ्रष्टाचार गर्छ अदालतको आश हुन्छ, जब मानव तस्करले मान्छे बेचबिखन गर्छ अदालतको आश हुन्छ, जब नेताले जनतालाई जिउँदै इँटा भट्टामा पोल्छ अदालतको आश हुन्छ, जब संवैधानिक निकाय चोरीहरूले प्याक हुन्छ अदालतको आश हुन्छ, जब सरकार राणा शासनको बाटोमा जान्छ एउटै हो अदालतको आश जान्छ, आश हुन्छ, जब संसद सरकारको चिया बुवाई बन्छ अदालतको आश हुन्छ, जब अदालत नै पार्टीको कार्यकर्ता भर्ती केन्द्र हुन्छ तब आश कसको गर्ने, बाँकी रहेको त्यही एउटा आश पनि खुस्किन्छ। सास खुस्किसकेपछि मृत्यु हुन्छ मान्छेको, आश खुस्केपछि मृत्यु हुन्छ देशको। भन साथी अब त र म मिलेर हाम्रो आश मार्नेलाई फाल्ने कि त त र मम गरेर जे गर्दैछन् गर्न दिने, त र म मिलेर देशलाई बचाउने कि नमिलेरै मर्न दिने भनेर यो प्रश्न चिन्ह अन्तिममा गरिएको यो मार्मिक आजको कवितासँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। मान्छे थप एक दिन बाँच्नको लागि दैनिक 8 घण्टा काम गर्छ, एक दिन रमाइलो गर्नको लागि 6 दिन काम गर्छ, जम्मा 15 मिनटमा खान्छ र दिनभर मेहनत गर्छ अनि 5 घण्टा मात्र सुत्छ। 2 हप्ताको बिदा पाउन वर्षभरि काम गर्छ, बुढेसकालको पेन्सन को लागि जीवनभर काम गर्छ। यस्तै गरेर जीवन व्यतीत गर्दै जाँदा हामी सोच्दैनौँ कि यो सबै के का लागि थियो, सफलताको लागि पछि लाग्ने यस्तो बानी हो कि हामीले बाँधिएका साङ्लाहरूलाई समेत याद गर्दैनौँ। हामी यी सबै कार्यहरू केवल बाँच्नको लागि गरिरहेका हुन्नौँ र बुढेसकालको असहजताको लागि समेत सोचेका हुन्छौँ। यो चलायमान जीवन भविष्यमा स्थगित हुने नै छ। वर्तमानका जन्जिरहरू तोडेर सङ्घर्ष गर्नेतर्फ मात्र उद्धृत हुनेतिर नलागौँ। जीवन त छोटो यात्रा हो। सिकिस्त भएर अन्तिम अवस्थामा पुगेको बिरामी भेन्टिलेटरमा जसोतसो श्वास फेर्दा समेत अर्को एक दिन घाम उदाएको हेर्न चाहन्छ रे। तसर्थ वर्तमानलाई महत्त्व दिउँ, भविष्य र विगतलाई चिन्तित हौँ भनेर पठाउनु भएको थियो। यो कुरा पठाउने व्यक्तिलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याट हो। आजको च्याट त्यस्तै भयो। अघिको च्याट माथि बस्नेहरूको लागि कार्यक्रम तानतुन भए जस्तो छ भन्नुभएको छ। अब लुगा लाइयो त भन्ने कुरा च्याटतिर रहेछन्। हजुर हजुर लगाइसके भन्ने मान्छे पनि हुनुहुन्छ। म्युजिक बजाएर बरु भाग्नुहोस्, समाचार नपढ्नुहोस् भनेर साह्रै चिलाएको छ। त्यो चिलाएको पनि धेरै दिन छैन, कुनै दिनै समाचार भन्थ्यो नि भन्ने दिन पनि सुन्न नपरोस् भन्ने कुरो छँदैछ। अब धेरै दिन छैनन्, चाँडै नै समाचार बन्द हुँदैछ। अब एक दिन बन्द हुँदाखेरि रुवाबासी देखिन्छ। लु आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने 500 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्छु। भोलि बिहान ठिक 7 बजे समयले साथ दियो भने, स्वास्थ्यले साथ दियो भने फेरि 7 बजे बिहान आउँला, गफगाफ गरौँला, समाचार पढे जस्तै गरेर समय धकाउँला। आजको लागि यति नै। आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्। नमस्कार, धन्यवाद।